हेलो एन्ड नमस्ते गाइजहरू, के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि न्यू ब्लगको साथमा उपस्थित भइसकेको छु तपाईँहरूमाझ। कस्तो घामले गर्दा अलि आँखा हेर्न मजाले भएन हौ। अनि म चाहिँ अहिले ठक्कै पवा भन्ज्याङ घरमा छु है। हिजो राति आइपुगेको साथसाथमा अनि घरमा यस्तै छ। पवा भन्ज्याङको मौसमको कुरा गर्नुपर्दा यस्तै छ है। बुढी चाहिँ ऊ तल कागती किन्नु गएकी छिन्, लिएर आउँदैछ कागती के के के। अनि पवा भन्ज्याङको मौसम यस्तै छ। भुन्टीले चाहिँ कागती किनेर लिएर आएछ। दुई दुईवटा ल्यायो त अनि। हँ? बयर? खै यहाँ ल्याउ त। यो कागती बयर? अनि बयर चाहिँ के गर्नु? यो पनि पहिल्यै भइसकेको छ, पाकिसकेको छ कागती पनि। यो बयर सयरमा जान्दिनँ, के गर्नु यो बयर चाहिँ बुढी? हँ? खानु मिल्छ? बुढी हेर्नु न, धुस्रे र मुस्रे भएर अलिकति बिरामी छिन् मेरी बुढी। अनि यो अमिलो हुँदैन?
कहिले नखाएको के गर्छ?
बयर मैले खाएको छुइनँ यार। बयर लिएर आएको अरे। खै ल्याउ त, चाखौँ न त कस्तो हुन्छ। घाटु दुहेकोमा खानुहुन्न होला तर। कसरी खानु? कसरी खानु बयर? खाऊ तिमी खाऊ। ओए, स्याउ जस्तै छ त भित्र त अनि। यो चाख्नु थोरै। हैट, म यो चाख्ने, म नखाने क्या, डल्लो खाइसक्न सक्दिनँ नि त, कस्तो कुरै बुझ्दैन यार। है? स्याउ जस्तै छ त। स्याउ जस्तै हुँदो रहेछ। त नखाने भयो, मन परेन मलाई। मिठो रहेछ। चारो बोकेर लाग्यो फाइनली अब सुँगुर खोरतर्फ। धेरै दिनपछि सुँगुर चारो हाल्न गइदिएछ। पानी भरियो क्या, मैले थापेको थिएँ, भरिएछ नि यहाँ। मेरो पानी ड्रममा जम्मा यस्तो गरेर चाहिँ गरेपछि त ल, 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 आएको। अनि एकैचोटि कतिवटा लिएर आएको? सबै सुक्खाराम हौ, सुक्खाराम। अहिले त पवा भन्ज्याङ पनि के, पवा भन्ज्याङ पुरै सुक्खाराम भएछ। मलाई त उयो सिस्नो बुढी फाडौँ जस्तो लाग्दैछ हौ यहाँको। हँ? नफाड्ने? हेर्नु न, आम्मामा, सब सुक्खाराम छ अहिले पवा भन्ज्याङ। बादलहरू मात्रै राम्रो देखिरहेछ, तर डुम्म छ है आज चाहिँ मौसम चाहिँ। तर डुम्म बेला नै फेरि क्यामेरामा राम्रो चाहिँ देखिन्छ। चारोहरू पनि केही छैन त हौ। ए, मलाई हान्दैछ। अनि बुढीको प्रगति हेरौँ। सोत्तरहरू ल्याएर थुपारेछन्। बिजोक छ, यस्तै छ। यहाँ पनि ड्रम राख्नु थालेको कि? यहाँ पनि ड्रम राख्नु थालेछ त बुढीले। ल, अब आगो सागो फुकेर रेडी गर्नुपर्छ। सुँगुर चाहिँ देखाइहाल्नु पर्छ तपाईँहरूलाई, कत्रो कत्रो भएछ हाम्रो सुँगुर। ओइ आमा, अब एकचोटि हरियो परियो सकाएर तिमीहरूलाई अब बेचिदिन्छु है म केटा हो। मेरो दाउरा निकालेको छ बुढीले। आलुबारीहरू यस्तै छ अहिले पवा भन्ज्याङको। आमा, कहिले पो बोलाउँछ नानी यो आलु त?
चैत वैशाख।
चैत वैशाखमा। पुरै पानी नपरी केही नभइकन चिसो आफै अब होइन। ल हजुरहरू, मेरो बुढीले चारो काट्न मलाई सिकायो। यो यस्तो चाहिँ मैले काटेको थिइनँ, तर खतरा गरी काटिरहेको छु है बुढी मैले, होइन? यो केराको दाम्चाको चाहिँ यसरी घुमाउँदै काट्नु रे। यो त अनि पेन्सिल खरेको जस्तो हो त, डट लेख्छु म यसले। के के होला अचम्मै। मलाई आज फर्स्ट टाइम काटेको, फर्स्ट टाइममा, तर मलाई थाहा भइगयो त बुढी। थाहा भइगयो त बुढी।
राम्रो त नि।
छोरा।
हजुर।
त के काम गरिरहेछस् यहाँ अहिले?
फुल तोड्न पुर्याउँदैछु।
मजाले सिधा भएर बस्नु, बोल्न, बोल्न। सिधा भएर क्या, टाउको सिधा गरेर यहाँ गाई चरको छेउमा बोल। के काम गर्दैछस् अरे?
फुल तोलेको ठाउँमा पुर्याउँदैछु।
हो? ल ठिक छ त्यसो भए। आज बुढीले काम गर्दैछिन् फुलको, अनि छोरा र म चाहिँ ओसार्ने, होइन? ल ठिक छ। गाइस, बाउ छोरा कसो देखिन्छ कमेन्ट गर्नु होला। धेरै पछि मेरो छोरालाई भ्लगमा ल्याएँ। अब यसले पछि ठुलो हुँदाखेरि हेर्छ नि त, अनि म चाहिँ सानोमा यस्तो थिएँ भनेर, होइन? अँ भन्न। अलिक ठुलो स्वरले हजुर भन्।
लाउरे भन्दैनस्, लाउरे भन्दैनस्, हजुर सर भन्न। उतै लु जामा मलाई कुट्नु आउँदैछ, मम्मी कुट्दैछ मलाई, मम्मी। ल त हजुरहरू टक्कसँगले म लुक्स नयाँ लुक्समा आइसक्यो, कपाल सपाल काटेर। अनि हाम्रो गाउँको दाजुभाइहरू, मेरो जेठा दाई यता हुनुहुन्छ, सुरेन दाई, रश्मि दाई, विकास दाई, यता हाम्रो सोल्टी हुनुहुन्छ। उहाँको पनि भ्लग के अरे छ जस्तो लाग्यो मलाई। के छ च्यानलमा भनिदिनु न सोल्टी हजुर।
मेरो खासै भ्लग त होइन, तर अब बनाउने कोसिस चाहिँ गर्दैछु।
ल ठिक छ, बनाउनुपर्छ। हामी चाहिँ अब इलाम जानको लागि टक्कसँगले रेडी हुँदैछौँ गाइजहरू। बाइकहरू हेर्नु न यहाँनिर, आम्मामा सबले ल्याएर आएको छन् बाइक आफू आफू। भित्रै छिरेर बस्यौँ सोल्टी हजुर एकछिन। सुरेन दाईको चस्मा मागेर एकछिन लगाइदिइहालेको नि। छोरा लाउने। ल गाइजहरू अब हामी चाहिँ टक्कसँग लाग्यो। ल गएको बुढी, बाई बाई, बस्दै गर ल। टोलीहरू अगाडि लागिसके, पनि प भनेदेखि लाग्यो गएको है काका, सानै सिजाइछ र टोलीहरू त। अनि प भन्ज्याङलाई बाई बाई। अब राकेतिर पुग्नुपर्छ, पछाडि त धेरै चिसो हुँदो रहेछ त यार। पन्जा त बुढोहरू लगायो मेरो लाग्यो। अब प भन्ज्याङलाई बाई बाई। यहाँ अगाडि राइडर हुनुहुन्छ विकास दाई, दाई हामी लाग्यो ए लाग्यो। हामी कहाँ गएको दाई?
हामी इलाम।
इलाम लाग्यो हामी गाइजहरू भेट्दै गर्नु। ल सर गाइजहरू हामी कतिजना छौँ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पछाडि होइन। उहाँहरू यसै छ, हिँड्नु हिँड्नु अलिक छिटो हिँड्नुहुन्छ। हामी जाँदैछौँ सर र अहिले चाहिँ गुम्बा डाँडामा है हजुरहरू, गुम्बा डाँडामा बुढोहरू सर आउँदैछन्, हान्छ नि हामीलाई अलिक छिटो हिँड्नु। के आइपुग्यो हामी चाहिँ राखे हजुरहरू, राखे आइपुग्यो। यहाँ रोक्ने हो एकछिन। होला नि। राखेको हेर्नु न, जाउँ सरासरी बुढोहरू के गर्छ। राखेको खानपिनहरू हेर्नु, आम्मा यस्तो दामी छ। बजाउँदैछ के। ए हाम्रो टोली त आइपुगेकै रहेन नि। राखेदेखि अब इलामतर्फ लाग्यो हजुरहरू। हामी चाहिँ टक्कसँगले बाटोमा जाँदै थियौँ, नेपाल टाढा टक्क आइपुगेपछि दुईवटा बाइकको चाहिँ ब्रेकै लागेन क्या। अनि यहाँनिर रोक्नु पऱ्यो, धन्न धन्न केही पनि भएन हुन चाहिँ है। यहाँनिर चाहिँ यो यसको 150को चाहिँ यो अगाडिको, अनि हाम्रो विकास दाईको चाहिँ पछाडिको ब्रेक लागेन क्या। अब यहाँ चाहिँ कस्तो छ भने माथि रक्सेदेखि चाहिँ ओह्रालो छ नि त, अनि त्यही भएर चाहिँ ब्रेक लागेन। हामी हिँडेको 1 घन्टा भयो है, नेपाल 1 घन्टामा आइपुगेको छ दाजुहरू। ल हजुरहरू हामी चाहिँ जौबारी भन्ने आइपुग्यो। अब गलियो पनि होइन, अब भ्लग चाहिँ अब इन्ड हान्नु पर्ला। अब अहिले 6:30 भयो, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा हजुरहरू।